महानुभावहरू, सबैजना दाजुभाइ दिदीबहिनीहरू, अभियानमा जोडेर आउनुहुने अभियन्ताज्यूहरू, हाम्रो पुनर्स्थापित समूहबाट आउनुहुने हाम्रो सरहरू, पत्रकार सबैजनालाई नमस्कार छ। अलि ढिलो भएँ, ऊ माथि त्यो चिन्डे डाँडामा गइएको थियो, त्यहाँदेखि यताबाट आएको पुरै भत्किएर रुखहरू रहेछ, बाइकहरू उचाल्दै उचाल्दै लिएको। भरे के अरे हो त, भरे फेसबुकमा आउँछ होला, तर मेरो फेसबुक चल्दैन होला, मोबाइल हराएको छ। अनि त्यसो गरेर त्यो बाइक होइन उचाल्दै बाइक बोक्दै आउँदाखेरि तिनजना मात्रै थियौँ है, पसिनै पसिना आउँदाखेरि ढिलो भयो, पर्खिनु पऱ्यो होला। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, अब देश यस्तो खालको स्थितिमा छ कि आफ्नो सुरक्षा आफै गर्नुपर्ने स्थितिमा आएको छ होइन। त्यसले गर्दाखेरि आफ्नो सुरक्षा आफ्नो गाउँठाउँमा आफ्नो सुरक्षा आफै गर्नुहोला है। लागु औषध दुर्व्यसन विरुद्धको अभियान अन्तर्गतको कार्यक्रममा हामी आज छौँ। लागु औषध भन्ने बित्तिकै गाँजा, चरेस लगायतका विभिन्न त्यो होइन जुन प्रयोग गर्दा बोकेर हिँड्दा प्रहरीले पक्रिन्छ, त्यो चाहिँ लागु औषध हो है। त्यो लागु औषध सेवन नगरौँ हामीले भन्ने हाम्रो अनुरोध हो। यस्तो नानीहरूलाई भोलि होइन यति खर्च गरेर पढाइराखेको होला, यो कसको छोरा हो भन्छ, यहीँ हुनुहुन्छ होला आमा बाबा होइन। यस्ता नानीहरू भोलि गएर दुर्व्यसनमा फसे भने, दुर्व्यसनी बने भने हामीले खर्च गरेको पैसा, हामीले देखेको सपना, हामीले सन्तानलाई गर्ने माया, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँको चाहिँ जोखिममा पर्न जान्छ। त्यसो भएको कारणले गर्दाखेरि लागु औषध सेवन नगरौँ नगराउँ भन्न खातिर हामी कराइरहेछौँ। आज 170 हप्ता भयो, बिचबिचमा थुप्रो अब यो के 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 होइन बाढी पहिरो के कता केले गर्दाखेरि थुप्रो हप्ता छुटेको पनि छ, तर 170 हप्ता पहिलादेखि हामी लागु औषध सेवन गर्नु हुँदैन, गराउनु हुँदैन, बेचबिखन गर्नु हुँदैन, गराउनु हुँदैन भन्ने अनुरोधका साथ कुदिरहेका छौँ। र यसरी हिँड्ने क्रममा आज यहाँ मलाई लाग्छ यतातिर त हामी थुप्रै आयौँ, तर यो बाल केन्द्रको अगाडि चाहिँ पहिलोचोटि हामी उपस्थित भएका छौँ र सहभागी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अब हामी लागु औषध सेवन गर्दैनौँ होइन, यति जति उभिनेले त्यति भन्दा पनि हुन्छ, यति यति टोल टोलमा उभिँदै गयो भने हजारौँ लाखौँ मान्छेहरूले लागु औषध सेवन गर्दैनौँ भन्ने प्रतिबद्धता हामी जाहेर गर्न पुग्छौँ। लागु औषध सेवन गर्नु हुँदैन, गराउनु हुँदैन होइन। लागु औषधले गर्दाखेरि झैझगडा हुन्छ। अहिले भर्खर तपाईँको चाहिँ हाम्रो एकजना सरले आफ्नो जीवनको अनुभव पनि बताउनु होइन। आज काटमार हुन्छ, चोरी डकैती हुन्छ, विभिन्न खालका चाहिँ दुर्घटना हुन्छ, विभिन्न खालका अपराधिक गतिविधि हुन्छ। त्यसको पछाडि के छ त भन्ने कारक तत्त्व खोज्दै जाने भने लागु औषध सेवन हुन्छ त्यहाँ है। कि त मातेर गरे हुन्छ, कि त मात्नका लागि त्यो पदार्थ किन्नका लागि पैसा चाहिएर गरे हुन्छ होइन। त्यसरी चाहिँ तपाईँको चाहिँ आपराधिक गतिविधिहरू पनि भइराखेको कारणले गर्दाखेरि लागु औषध सेवन गर्नु हुँदैन, लागु औषध सेवन गराउनु हुँदैन भन्ने हाम्रो मूल नारा यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। सबैलाई थाहा भएकै कुरा जस्तो मलाई लाग्छ है। अब धेरै कुराहरू नगरौँ है। अब हामी धरान उपमहानगरपालिकामा छौँ। धरान उपमहानगरपालिका भन्ने बित्तिकै होइन यहाँ एउटा विकास चाहने पालिका, श्रम र श्रमदानको उद्गम स्थल, जन्मघर हो यो श्रमदान अभियानको, अहिले देशभर चलिरहेको श्रमदान अभियानको जन्मघर हो। त्यसो भएको कारणले गर्दाखेरि धरानमा पनि हामीले श्रमदानको लहर होइन धेरै पहिलादेखि गरिरहेका छौँ र यसलाई व्यवस्थित गर्नका लागि हामी यहाँ उपस्थित भएको कुरा पनि अघि भर्खर हाम्रो प्रेमजीले भनिसक्नुभयो। सधैँ हामी श्रमदान कसरी गर्छौँ भन्दाखेरि होइन फेसबुकमा यसो लेख्यो, भ्याएको बेला गयो भन्ने किसिमले जान्थ्यौँ भने अब चाहिँ श्रमदान र श्रमदाता यो उसलाई चाहिँ अलिक व्यवस्थित गरौँ भनेर हामीले समितिहरू पनि बनाउँदैछौँ र यहाँ पनि एउटा समिति मलाई लाग्छ बन्नेछ। श्रमदान किन गर्नुपर्छ? तपाईँको घर अगाडि ड्रेन बनेको छैन रहेछ होइन। तपाईँले बजेटको आशा गर्नुहुन्छ भने पैसा एकदम थोरै छ। पैसा धेरै बनाउनुको लागि मैले धेरै कर लगाउनुपर्छ, तपाईँहरूले धेरै कर तिर्न सक्ने अवस्था पनि छ जस्तो मलाई लागेन यसो हेर्दा होइन। छ त हाम्रो?
छैन।
छैन। लाखौँ लाख करोडौँ करोड कर तिर्न सक्ने स्थिति हाम्रो छैन। अब कर हामीले तिर्न नसकिसकेपछि होइन बजेट पनि हाम्रो थोरै बन्छ। अब थोरै बजेटले धेरै विकास गर्नु छ हामीलाई।
कसरी गर्ने त भन्दाखेरि श्रमदानको माध्यमबाट हामी त्यो गर्न सक्छौँ। म सबैजनालाई त्यो भन्न चाहन्छु है, श्रमदानबाट टाढा नभाग्नुहोस्, देशको विकासबाट टाढा नभाग्नुहोस् तपाईँहरू है। हो, हामी आफ्नो पेटको लागि पनि काम गर्नुपर्छ होइन, कसले गरिदिन्छ र कसले पालिदिन्छ र हाम्रो छोराछोरी, कसले चलाइदिन्छ र हाम्रो परिवार। हामी सबै एउटा न एउटा परिवारमा छौँ। मेरो पनि एउटा सानो परिवार छ, तपाईँहरूको पनि छ। तर हप्तामा एक दिन त हामी काम गर्न सक्छौँ नि त देशको लागि, हाम्रो नगरको विकासका लागि, होइन र? त्यो चेतनालाई हामीले बढावा दिनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, म त यस्तो त्यस्तो, म त पार्टीको यो त्यो भनेर छोडिदिनुहोस्, त्यो केही गर्दैन त्यसले है। विकास हुनु पर्यो पहिला। हाम्रो घर अगाडि बाटो ड्रेन बनेको छैन, पिच बनेको छैन, घरमा पानी छैन, बिजुली छैन। यी सम्पूर्ण कुराहरू ल्याउनका लागि अब विदेशी ऋण ताक्नु हुँदैन है। विदेशी ऋण धेरै ताकेको कारणले विदेशीले हाम्रो देश लगिसक्यो। विदेशीले सरकार गठन गरिदिन्छ, उसको इसारामा चल्नुपर्छ, बस भन्दा बस, उठ भन्दा उठ। त्यसले गर्दा अब चाहिँ हामी हाम्रो पाखुराको दममा आफ्नो देशलाई बनाउनुपर्छ भन्ने चेतना पनि फैलाउन चाहन्छौँ। तपाईँहरू सबैजना यो अभियानमा जोडिनुपर्छ है, कि होइन होला त?
हो।
है, त्यो चिज छ। म सबै धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई, नेपालका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, श्रम गरौँ, अब श्रम गरौँ, श्रम गरौँ, काम गरिरहनुपर्छ होइन। अब यो बाल विकास केन्द्रको वरिपरि पनि फलफुलको बिरुवाहरू हामीले रोपिदिनु सकेको भए होइन, आज अम्बकहरू फल्थ्यो होला। यी नानीहरूले खाँदा खेर जान्थ्यो त? जान्थ्यो खेर? जान्थ्यो भने जान्थ्यो भन्नु, जाँदैन थियो होइन। यतातिर पनि लिचीहरू लटरम्मै हामीले फलाउन सकेको भए, फुलाउन सकेको भए यी नानीहरूले खान्थ्यो होला नि त, होइन र? खेर जान्थ्यो त? जाँदैन थियो। बाँदरले खाँदा पनि खेर जाँदैन होइन। त्यस्तो खालको धरती अब हामीले बनाउनु पर्छ। अल्छी नगरौँ है। हामी बिग्रेको अल्छी गरेर, धेरै स्वार्थी बनेर होइन। स्वार्थी बन्नु हुँदैन, अल्छी बन्नु हुँदैन। म त्यो भन्न चाहन्छु र म सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यता चाहिँ नि हाम्रो पुनर्स्थापित समूहका हाम्रो सरहरूले नियमित रूपमा ब्यानर सहित हामीलाई आएर सघाइराख्नु भएको छ। इनफ्याक्ट हामीलाई सघाउनु भनेको धरानलाई सघाउनु, देशलाई सघाउनु।